दर्शकवृन्द, नागढुंगा सुरुङ मार्गको मुखैमा यो ठुलो मेसिन राखिएको छ। हेर्दाखेरि यो सुरुङ मार्ग जस्तै देखिन्छ, आखिर के हो त यो?
यो चाहिँ के हो भने लाइनिङ गर्ने फर्मा हो। त्यो भित्र चाहिँ त्यो वाटरप्रुफिङ हो, पानी आउँदैन होइन, त्योबाट भित्रभित्रै जान्छ।
हजुर।
अनि त्यसपछि चाहिँ अब यो फर्मा राखेर अनि चाहिँ लाइनिङ गर्ने हो कि।
हजुर। ए भन्नाले यसलाई सामान्य हिसाबमा बुझ्दाखेरि घर बनाउन फर्मा राखिन्छ नि, त्यस्तै खालको।
हो, यो फर्मा हो।
ए हजुर।
अब घर बनाउँदा त सानो स्ल्याब हुन्छ, टेका लाउन मिल्छ, अब यस्तोमा त मिल्दैन गोलो सर्फेसमा, त्यो भएर अनि उहीँबाट जापानबाटै बनाएर ल्याएको हो।
हजुर। ए हजुर।
अनि यो 10.5 मिटर गर्ने हो होइन, एकचोटि ढलान गर्दा 10.5 मिटर गर्ने हो, 10.5 मिटर गर्ने।
हजुर। हजुर।
अनि त्यसलाई चाहिँ त्यसपछि सकेपछि अनि फेरि यो खोल्न मिल्छ कि, खोल्ने भनेको तल झार्न मिल्छ, त्यहाँ स्क्रुहरू हुन्छ।
हजुर। ए हजुर।
अनि त्यसपछि फेरि अगाडि सार्ने, फेरि 10.5 मिटर गर्ने, अनि यसरी नै गर्दै जाने हो।
ए भनेपछि यो त उता माथि जहाँसम्म भेटिन्छ त्यहाँसम्म पुग्नुपर्छ होइन?
उताबाट एउटा आउँछ, यताबाट एउटा जान्छ, यस्तो छ यो।
ए अनि हामीले त्यहाँभित्र त्यो मुनिपट्टि स्ल्याब राखेको अथवा ढलान गरेको जस्तो देख्यौँ नि, त्यो चाहिँ के हो सर?
त्यो चाहिँ इन्भर्ट हो, त्यो पनि अब यसैको लाइनिङकै एक पार्ट हो, तल्लोपट्टिको पार्ट हो, त्यसलाई चाहिँ हामी इन्भर्ट भन्छौँ।
हजुर। ए भन्नाले त्यहाँ माथि अरू पिच हुन्छ भनौँ न।
त्यसपछि त्यहाँ पाइप राखिन्छ, ड्रेनको पाइप, टनेलमा निस्केको पानी, त्यो पाइपलाई माटोले पुरेपछि अनि माथि चाहिँ ढलान गरेर बाटो बन्ने हो।
हजुर। हजुर। हजुर।
दर्शकवृन्द नमस्कार। नागढुंगा सुरुङ मार्ग निर्माणको सँगसँगै बलम्बुमा फ्लाइओभर र अन्य विभिन्न ठाउँहरूमा एक्सिस रोड खन्ने काम धमाधम चलिरहेको छ। एक्सिस रोड खन्ने काममध्ये 73.5% काम सकिसकेको छ। त्यस्तै चारवटा बक्स कलभर्ट बनाउनु पर्नेमा चारवटै बनिसकेका छन् र तीनवटा पुल बनाउनु पर्नेमा दुईवटा पुल बनिसकेका छन्। आज हामीले नागढुंगा सुरुङ मार्गको अपडेट लिएर आउने क्रममा बलम्बुमा बन्ने फ्लाइओभर र एक्सिस रोडको विषयमा थप जानकारीको लागि यसै आयोजनाका कन्सल्ट्यान्ट इन्जिनियर रमेश कोइरालासँग कुराकानी गरेका छौँ।
सुरुमा चाहिँ यो प्रोजेक्ट नै कसरी अब कति कुरा अब टनेल बनाउँदा टनेलको प्रोग्रेस कसरी जान्छ हैन, बा रोकिनुपर्ने स्थिति पनि हुनसक्छ कि भन्ने हिसाबले पहिलो चरणमा अरू अरू एप्रोच मार्गकोहरूको मात्रै हामीले ल्यान्ड एक्वायर गरेको थियौँ। र पछि यो त्यहाँनिर चाहिँ अब नागढुङ्गातिरबाट आएको जति पनि भेहिकलहरू टनेल थ्रु आउँछन् तिनीहरू फेरि त्यहाँ त्रिभुवन राजपथमा बलम्बु एरियामा गएर मिसिने हुँदा त्यो मिसिँदाखेरि चाहिँ त्यहाँ हुन सक्ने कन्फ्युजनहरू नहोस्, त्यहाँ चाहिँ जाम नहोस् भन्ने हामीले सोचेको हौँ। र त्यो अनुसारको प्लानिङ गर्दाखेरि अब विभिन्न अल्टरनेट मध्ये अब ग्रेड सेपरेसन भन्छ टेक्निकल टर्ममा। ग्रेड सेपरेसन भनेको चाहिँ दुईटा रोड चाहिँ अलग अलग लेभलबाट पास हुने भन्नेलाई भन्छौँ। त्यो ग्रेड सेपरेसनको एउटा अल्टरनेट चाहिँ फ्लाइओभर, तपाईँले भन्नुभएको पनि ठिक हो, त्यो फ्लाइओभरको लागि पछि राख्यौँ हामीले, अब ठिक छ त्यो पनि बनाउँ न त भनेर अनि बनायौँ। र यो नेपाल सरकारले सडक विभागले उहाँहरूले पनि स्वीकृति दिनुभयो र त्यो हिसाबले स्वीकृति दिइसकेपछि ल्यान्ड एक्वायरको काम चाहिँ सुरु गरिएको हो। अहिलेको पछिल्लो स्थितिमा त्यसमा जुन हाम्रो कम्पेन्सेसन डिटर्मिनेसन कमिटी भन्ने हाम्रो कानुनी रूपमा एउटा कमिटी हुन्छ हैन, नेपाल सरकारको सम्बन्धित सिडिओ साहबको अध्यक्षतामा, त्यसले त्यो मुआब्जाको रकमहरू कति दिनुपर्ने हुन्छ, कसरी दिने भन्ने त्यसले टुङ्गो लगाउँछ आधिकारिक रूपमा। त्यो पार्ट सकिसकेको छ र त्यो पार्ट सकिसकेकोले त्यसमा दिनुपर्ने रकमहरूको व्यवस्था पनि भइरहेको छ। केही चाहिँ अहिले तुरुन्तै हात सम्बन्धित नेपाल सरकारको सडक विभागको सम्बन्धित अफिस, यो प्रोजेक्ट अफिसमा त्यसको पैसा छ, उहाँहरूले अब आजभोलि नै अब दिने भन्ने कुरा भइरहेको छ र त्यसको होमवर्कहरू गरिरहेको छौँ। त्यसले गर्दाखेरि त्यो तुरुन्तै हुन्छ पनि होला। र यो सेपरेसन फ्लाई जुन यो ग्रेड सेपरेसन भनेर फ्लाइओभरको कुरा तपाईँले जुन नेपालकै पहिलोपल्ट भन्नुभयो, अब यो फ्लाइओभर भनेर डिफाइन गरेर बनाएको यो नेपालको पहिलो हुनसक्छ। यसमा चाहिँ के छ भनेदेखि अब सिम्पल भन्दाखेरि कलङ्कीबाट आउने जति पनि भेहिकलहरू छन् जो चाहिँ टनेल थ्रु धादिङतिर जाने हुन्, उनीहरूले चाहिँ त्यहाँनिर हामीले त्यो फ्लाइओभर प्रयोग गरेर दाहिनेतिर मोडिन्छन्। टनेलबाट काठमाडौँतिर आउने अथवा कलङ्कीतिर जाने चाहिँ तल आफ्नो सडकको आफ्नै लेभलबाट जानेछन् र त्यो बिचमा थानकोटबाट चाहिँ यतातिर आउने कलङ्कीतिर जाने जुन रेगुलर अहिले जुन ट्राफिक चलिरहेको छ त्यो चाहिँ पुलको तलबाट मतलब सर्फेसमा अब तलबाट जान्छ।
भनेपछि अब फ्लाइओभर बनाउनुको लागि पनि जग्गाको कुराहरू भनौँ न, त्यहाँ जग्गा लिनुपर्ने जग्गादेखि सबै कुरा भनौँ, तपाईँहरूले लिनुपर्ने ल्यान्ड जति सबै लिनलाई अब त्यस्तो कुनै समस्या रहेन।
अब कस्तो हुन्छ भनेदेखि यस्तो दुई इन जनरल कुनै पनि समस्या छैन, सबै चिज भयो होइन। तर कुनै ठाउँमा पर्टिकुलर प्रब्लम पनि कहिलेकाहीँ आउँदो रहेछ। जस्तो उदाहरणको लागि बिचको एउटा जग्गा हुन्छ, त्यो जग्गाको मान्छेहरू नै आइदिँदैन, अब कोही विदेशमा होलान् कोही के होलान् भने त्यो इन्डिभिजुअल कुनै त्यस्तो केस पनि छन् होइन, त्यस्तो आउन सक्छ होइन।
हजुर।
अब त्यसमध्ये अब मान्छेहरूको कहिलेकाहीँ अरू टेक्निकल प्रब्लम पनि आउँछन्, तर इन जनरल छैन।
अब त्यो सँगै यता आउने एक्सेस रोडको कुरा गरौँ। अब यो पूर्वपट्टिको टनेलको सुरुङ मार्गको भागबाट त्यहाँ बलम्बुसम्म पुग्नको लागि जुन एक्सेस रोड अहिले बन्दैछ त्यसको कामहरू भनौँ न, त्यहाँ कलभर्ट बनाउनु पर्ने होला, पुलहरू लगायत विभिन्न संरचनाहरू निर्माण गर्नुपर्ने होला, त्यो कामहरू कति सकियो?
ती काम चाहिँ के हुन्छ भने बेसिकली अब तपाईँहरूलाई सबभन्दा कुरो के हामी के भन्छौँ भने टनेल खन्दाखेरि त भित्रबाट त माटो निस्किन्छ होइन, त्यो माटो कहाँ म्यानेज गर्ने भन्ने सब ठुलो हुन्छ।
हजुर।
त्यो चाहिँ हामीले सुरुमै डिजाइनकै फेजमा त्यो माटो कति निस्किन्छ र कसरी कहाँ प्रयोग हुनसक्छ भनेर हामीले निकाल्नुपर्छ। किनभने हामीले यहाँबाट निकालेर अब पुग्यो, अब त्यो बेसिकली टनेलको साइज अनुसार होइन माटोको भोल्युम निस्किने हो, अनि त्यो कहाँ प्रयोग हुन्छ भनेर पहिले हामीले म्यानेज गरेको छौँ होइन, प्लानिङ गरेको छौँ। त्यो प्लानिङ गर्दाखेरि चाहिँ हाम्रो के छ भने जबसम्म टनेल खनिरहन्छ त्यो टनेलबाट निस्केको माटो चाहिँ हाम्रो यही बाटोमा प्रयोग हुन्छ। र तपाईँहरूलाई जानकारीको लागि के पनि भनौँ दर्शकहरूलाई भनेदेखि चाहिँ हाम्रोमा टनेल खनेको माटो निस्किने माटो र हामीलाई अरू एक्टिभिटिजमा को प्रयोग सडकहरू बनाउनको लागि चाहिने माटो, अब त्यहाँको टोपोग्राफीले फरक पर्न सक्छ। अब गहिरो ठाउँबाट सडक जानु पऱ्यो भने धेरै माटो भर्नुपर्छ होइन। त्यो सबै हिसाब गर्दाखेरि यो ब्यालेन्स छ, हामीले खास काहीँ पनि त्यो स्पोइल बनाउनु पर्दैन र नपुगेर अन्तबाट ल्याउनु पनि जरुरी हुँदैन। अब काहीँ काहीँ लोकल लेभलमा सानो सानो यताउति अलग कुरा हो, नत्र भने यो ठ्याक्कै ब्यालेन्स गरिएको छ। त्यसले गर्दा हाम्रो यो सडक चाहिँ टनेलको खन्ने काम हुन्जेलीसम्म यो सडक पनि प्यारलल रूपमा कन्स्ट्रक्सन भइरहन्छ। तर सडकको कुरा मात्रै हो त्यो। सडकमा रहेका संरचनाहरू जति तपाईँले कुरा गर्नुभयो त्यसमा अब कलभर्टहरू हुन्छन्, त्यहाँ बाटोको क्रसिङ छ होइन, त्यस्ता स्ट्रक्चरहरू जति पनि छन् ती स्ट्रक्चरहरू चाहिँ हाम्रो अहिले धेरैजसो सकिसकेको छ या सकिने क्रममा फाइनल स्टेजमा छन्। कुनै कुनै चाहिँ हामीले भर्खर सुरु पनि गर्दैछौँ। त्यसले गर्दाखेरि तिनीहरू चाहिँ हाम्रो खास टाइमको हिसाबले तिनीहरू खासै प्रब्लम चाहिँ छैनन्।